रोप्नु पर्ने अब खोइ खेताला पनि आइपुगेको छैन, अरूको भएको छैन होला, अहिले आउने बेला।
आज मैजारो
खै अब खेतालाले रोपेको छैन भने मैजारो हुन्छ भाइ, अब नभए त के गर्नु अब एकछिनमा खेताला आइसकेपछि मैजारो हुन्छ नभए।
सकिन्छ आज। कतिजना खेताला छ दिदी?
खेताला 6-7 जना छ भाइ।
6-7 जना।
हजुर।
ए, बिउ काटिसक्नुभयो?
बिउ काटिसक्यो भाइ।
हलो पटा जुवा सबै मासिसक्यो, तपाईँहरूले चाहिँ जे होस् जोगाएर राख्नुभएको रहेछ।
बुढाहरूले सिकाउनु भएको कामहरू गर्नु पऱ्यो नि भाइ, अब के गर्नु अब मेसिन आयो भन्छन्, मेसिन आयो भन्छन्, ए आउनेको आउने भन्छन्, आउनेको जाने भन्छन्।
तपाईँहरू चाहिँ यही हलो र पटाले नै गर्नुहुन्छ खेती?
हलो र पटाले नै गर्ने।
खेतालालाई खाजा खुवाएर भाँडा माझ्दै हुनुहुन्छ हाम्रो भाउजू।
यसमा सब्जी बनाएको,
त्यसमा सब्जी बनाएको, भात के
यसमा दाल बनाएको,
दाल त्यसमा बनाउनु भएको, खाना
यसमा दिएको,
त्यसमा खाना दिएको। ए, अनि खाना चाहिँ कता पकाउनु?
यसले चलाएको, यसमा पकाएको।
त्यसमा पकाउनु भएको। सानो केटाकेटीमा बाउसँग रुँदै कराउँदै पटामा चढ्थ्यौँ क्या दाजु। हजुर, कतिचोटि त यो पटाले थिचेको पनि छ हामीलाई। अब त यस्तो दृश्यहरू देख्नै पाउन छोडिसक्यो। होस्, तपाईँले चाहिँ अझैसम्म पनि यसैलाई सदुपयोग गरिराख्नु भएको रहेछ, खुसी लाग्यो देखेर।
दिदी हो के तर
दिदी हो खेताला चाहिँ। खेतालाको पैसा दिँदै हुनुहुन्छ, खेतालाको पैसा दिँदै हुनुहुन्छ हाम्रो दिलकुमार लिम्बूज्यूले हाम्रो भाउजूलाई। कति लिनुभयो भाउजू खेतालाको पैसा?
5000।